पार्टीका केन्द्रीय सदस्यप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। पार्टीले त्यसै प्रयोजनको लागि आज केन्द्रीय समितिको बैठक बसेर 3 दिनसम्म कार्यालय बन्द गरेर शोक मनाउने निर्णय गरेको छ। जहाँसम्म तपाईँले अर्को प्रश्न गर्नुभयो नि, पार्टीले एउटा निर्णय गर्यो। निर्णय के गर्यो भने नियमित अधिवेशन गर्ने, नियमित अधिवेशन त्यो समयमा सम्पन्न गर्न नसकिएको अवस्थामा संशोधित कार्यतालिका पास गरिसक्यो। संशोधित कार्यतालिका पास गरिसकेपछि त्यो निर्णयलाई हामी सबैले मान्नुपर्छ र पदाधिकारी साथीहरूले त झन् त्यसप्रति प्रतिबद्धता कार्यान्वयन गर्न लाग्नुपर्ने हो। त्यस हुनाले यो अवस्थामा मलाई लाग्छ विशेष अधिवेशनको यो वैधानिक कोणबाट, व्यवहारिक कोणबाट अहिले यो आम निर्वाचनको हामी मुखमा छौँ। त्यस हुनाले यो विशेष अधिवेशनमा सहभागी हुने कुरा चाहिँ नगरौँ, यसलाई रोकौँ र आम निर्वाचनमा सम्पूर्ण पार्टीको शक्ति केन्द्रित गरौँ भन्ने नै पार्टीको निर्णय हो। त्यसकारण यो पार्टीको सिस्टममा, हाम्रो वैधानिक व्यवस्थामा पार्टीले एउटा निर्णय गरिसकेपछि त्यसलाई असहमत हुनेले पनि निर्णय भएपछि त्यसलाई स्वीकार गर्नुपर्छ। त्यस चाहिँ स्वीकार गरेको अवस्था छैन। विशेष अधिवेशन गर्ने हो, महामन्त्री साथीहरूकै अगुवाईमा त्यो भइराखेको छ। हामी अझै पनि चाहन्छौँ कि यो विशेष अधिवेशनको सन्दर्भलाई यहीँ रोकौँ, सम्पूर्ण पार्टी एकीकृत भएर आम निर्वाचनमा जाउँ र आम निर्वाचनमा जाने क्रममा के कस्ता हाम्रा चाहिँ प्रतिबद्धता जनताको बिचमा लिएर जाने त्यस विषयमा केन्द्रीय समितिले निर्णय गर्यो र आम कार्यकर्ता साथीहरूको भावना अनुसार, आम नागरिकहरूको भावना अनुसार नै पार्टी चल्ने हो, त्यसमा कुनै दुविधा छैन। र आम निर्वाचन भएपछि हामी सशक्त रूपमा संसदमा उपस्थित भएपछि त्यसले फेरि चाहिँ संसदीय दलको नेतृत्व चयन गर्छ र त्यसले चाहिँ पार्टी चाहिँ एउटा चाहिँ सशक्त ढङ्गबाट संसदमा उपस्थित भयो भने अनि त्यसरी नै त्यहाँ सरकारको नेतृत्व गर्ने पनि अवसर आउन सक्छ। त्यस हुनाले यो अवस्थामा हामी विभाजित हुने होइन, एकीकृत भएर सम्पूर्ण शक्ति लगाएर आम निर्वाचनमा केन्द्रित हुनुपर्छ। त्यस कारण पार्टीले निर्णय गरिसकेपछि फेरि विशेष अधिवेशनभन्दा यो हाम्रो पार्टीको शक्ति चाहिँ विभाजित हुने परिस्थिति आउन सक्छ। त्यस हुनाले यो हामीले नगरौँ र अरू खाले नीतिगत रूपमा के के कस्ता प्रस्ताव चाहिँ केन्द्रीय समितिबाट पारित गर्ने महामन्त्रीहरूले त प्रस्ताव राख्न सकिहाल्नुहुन्छ र पार्टीलाई एउटा सशक्त ढङ्गबाट एकताबद्ध भएर लाने नै आजको विकल्प हो भन्ने मलाई लाग्छ। त्यसै हुनाले देशैभरिका साथीहरूलाई पनि केन्द्रीय समितिले आह्वान गरेको छ, अहिले नियमित अधिवेशनमा जाउँ र आम निर्वाचनमा केन्द्रित हौँ भनेर। र देशैभरिका जिल्ला सभापतिहरूले, भातृ सङ्घका चाहिँ सभापतिहरूले, प्रदेश सभापति धेरैले पनि अहिले भन्ने कुरा नै गरेका छ। त्यही अनुसार चाहिँ सबै साथीहरूले त्यही पार्टीले निर्णय गरेको बाटोमा जानुपर्छ भन्ने मलाई।